ट्याक्क ट्याक्क लगाइदिने अनि फेता छ्याप्ने। ल ल ल, आशीर्वाद दिनुहोस्। ल, यो दम्पति जीवन तपाईहरुको सदा सफल रहोस्। खोइ गाजाबाजा त आनन्द खाने होला। ल, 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 बाबा। ल, बाल्नुहोस्। त्यो मोमबत्तीमा बाले पनि हुन्छ। त्यसलाई अलि अगाडि ल्याउनु नि, तपाईँहरूको दिदीहरूलाई पनि भेट्छ कि त्यो मोमबत्ती। दुध्ने हो, त्यहाँ राख्नु। हजुरले पनि बाल्दै जानुहोस्। बस्नुहोस् बाबु, यहाँ आउनुहोस्। ल, बस्नुहोस्। ल, भनेर पूजा गर्ने है। है? नगर्ने?
कसलाई डाके त
पूजा गर्ने पर्छ नि। लिएर बस्ने।
ए, लामो केटा।
ल, ल, सबै।
बाबुले पनि ल्याऊ। बाबु।
ठिक छ। ठिक छ, लिनुहुन्न अरे। ल, ठिक छ। नमस्ते, आज हो, त्यसरी बसेर है त।
नमस्ते गरेर बस।
ल। ल, आज हाम्रो नानी कौशिला राणा मगर र अखिल थापा मगर बीच यो विवाह बन्धनको कार्यक्रममा हामी पहिला यहाँ घरमा पूजा गर्नलाई तयार भएका छौँ। सबैको हातमा धूप छ। ल, सबैले अब हामी भगवानलाई प्रार्थना गर्छौँ। मलाई तपाईँहरूले यहाँसम्म सम्मान गरेर बोलाउनु भएको छ गुरुको रूपमा, यत्रो ठुलो पुण्य कर्म गर्नको लागि। त्यसो भएर हामी यसरी आफ्नो लागि नै खानपिनमा ध्यान दिनुपर्छ, राम्रो हुन्छ, आफूलाई राम्रो हुन्छ भनेर भगवानले यसरी पाँचवटा शील दिनुभएको छ हामीलाई। ल, फुल चढाउनुहोस्। म अब यो शील, यो पाँचवटा कुरा हामी जीवनभर पालना गर्छु भनेर भन्नुहोस् है।
पुस्का तियान बाताले लिया लापा के? भाग्यो। ए, नानी ngakera le. यिनीहरूले साफा। नाको छे। ओ सिया क्याले? मा पहले।
ए, आछ कि?
ए, नानी ngakera le. यिनीहरूले साफा। नाको छे। ओ सिया क्याले? मा पहले।
बुढा माउलीबाट एकजना आउनुहोस्। बाँकी सबै उहाँ ल। है त। होइन, होइन। ट्याक्क ट्याक्क लगाइदिने अनि फेता छ्याप्ने। ल, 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 आशीर्वाद दिनुहोस्।
ल, यो दम्पति जीवन तपाईहरुको सदा सफल रहोस्। खोइ गाजाबाजा त आनन्द खाने होला। खान्छ कि खान्न? ल ल ल ल, भवतु सब्ब मङ्गलं रक्षन्तु। ल भयो, ल भयो, ल ल, त्यो खोइ
बाजा ल कहाँ कहाँ गयो?
ल, नाच्दिनु नाच्दिनु है, असाध्यै नातिकन गर्नुहोस् है काम। ल ल, दान ददन्तु सतिया शील रखन्तु सर्वदा भावना वीरता होन्तु गच्छन्तु देवता गाथा आकाशत च भुमत्त देवनागमय सिद्धिका पुण्यं तं अनुमदत्य चिर रखन्तु शासनं पुण्यं तं अनुमदत्य चिर रखन्तु देशनं पुण्यं तं अनुमदत्य चिर रखन्तु परितं इमिन पुण्यं कमेन मामे बाल समागमौ सतं समागमो होतु यव निबाण पतिया। साधु साधु साधु। यतिखेर लोखन्दा र दुलाको बाबालाई पनि टिका लगाइदिन्छ। लगाइदिनु, उता पनि लगाइदिनुहोस्। हो, दुलाको बाबालाई लगाइदिनुहोस्। दुलाको आमा पनि आउनु भएको छ? अब आउनु भएको छैन। आउने चलन छ, आउनु मिल्छ। ल फेरि फेताद्वारा सम्मान गर्नुहोस् अनि दान दिनुहोस्। अनि नानीले दुलैको आमाले टिका लाउँदा नानीलाई केही पछ्याउरियो। ल ल, यो प्रक्रिया छिटो छरितो होस्, धेरै गन्ठ्याङ मन्ठ्याङ भन्दा पनि ट्याक्क ट्याक्क गऱ्यो भने धेरै समय लाग्दैन। यो पुष्पले ट्याक ट्याक लगाइदिने, बधाइदिने, आफूले ल्याएको गिफ्टहरू दिने। अलि माइती यहाँ नानु, यहाँ लोखन्डी नानीलाई टिका लगाइदिएर गीतहरू खाने बनाइदिनु होला। लोखन्डी नानीहरूलाई।
लुङ्गी होइन?
उताबाट माइती माउलीलाई ल्याएको दस्तुरहरू पनि त्यही मौकामा दिँदा छिटो छरितो हुन्छ, पछि फेरि खोज्नुपर्छ, माइती माउली कता जानुहुन्छ। र दुलैको आमा तपाईँले त्यो दस्तुर लिइदिनु होला, दस्तुर लिइदिनु होला। ल तपाईँको त्यो आफ्नो आफ्नो चलन छ है, ल्याउनु भएको कुरा लिन्न लिन्न भनेर झिकझिक नगरिदिनु होला। त्यो नभएर दिएको होइन, भाइ भाइ पनि एउटा सम्मान गरेको हो, त्यसरी लिनु होला है। अब उताबाट दस्तुरहरू पनि माउली आउँदा माउलीलाई पठाउने, बुढा माउली आउँदा बुढा माउलीलाई पठाउने गरेपछि अब छ्यामा झ्यामा दिदी
कस्तो आउँदैछ?
जीवनभर पालना गर्नेछु। अब एकमा सुसहित कमान्ता मैले आफ्नो घरको सबै काम राम्रोसँग गर्नेछु। अब भोलिबाट त्यहाँ बाबुको घर पनि तपाईँको हो, यो त मेरै घर हो भनेर गर्नु पर्यो है सबै कुरा। ल 6 नम्बरमा सङ्घहित परिजना, मैले घर परिवार भएमा नोकर चाकर सबैलाई प्रसन्न तथा अनुशासन पालना गराउनेछु अरे। अब तपाईँ गएपछि त्यो घरको रूपै फेरियोस् के, त्यहाँको संस्कारै फेरियोस् के, होइन? झिलिलिलिली होस् क्या, सरसफाइमा उस्तै होस्, होइन? त्यस्तो त्यहाँ भएको नराम्रो संस्कार हुनसक्छ, होइन? सासु आमा सासुबा भन्दा तपाईँहरू धेरै पढ्नु भएको छ, धेरै जान्नु भएको छ। त्यो सासु आमा सासुबालाई पनि राम्रो संस्कार सिकाउने, यस्तो गर्न हुँदैन, यस्तो गर्दा राम्रो हुन्छ, होइन? त्यसरी सिकाउने, होइन? ससुराबा राति राति 12 बजे लन्ठ्याङ र मन्ठ्याङ भएर होसै नभएर आयो भने के भन्ने तिनलाई? ढोक्ने भन्नु पर्यो नि, तपाईँ यसरी हिँड्नु भएन बाबा, यो त हाम्रो इज्जतै गयो नि, होइन? सही समयमा हिँड्नु पर्यो, ठिक ठिक समयमा खानु पिउनु पर्यो। यसरी होस न बेहोससँग हिँड्यो भने होइन इज्जत जाँदैन। त्यसो भएर तपाईँहरूको दुईजनाले यता माइती पक्षको घर पक्षको इज्जत तपाईँहरूले धान्ने हो। तपाईँहरू दुईजनाले नै धान्ने, दुवैतर्फको धान्नुपर्छ। त्यसो भएर त्यस्तो तपाईँ गएपछि त्यहाँको संस्कार फरक परोस् है, मान्यजनहरूलाई सम्मानसहित लिएर। ल अब 3 नम्बरमा छ अनति चर्याए, मैले बिहा विचार गर्ने छैन, आफ्नो पतिको विश्वास पात्र भएर बस्नेछु। तपाईँले पनि अब फेरि बिहा गर्न बाँकी छ भनेर नसोध्नु होला, यही मेरो फर्स्ट पनि हो, अन्तिम पनि यही हो। ल अब 4 नम्बरमा भने समतस्स भन्नु अनुरक्षण, मैले पतिको धन दौलत सम्पत्तिको रक्षा गर्नेछु। अब त्यहाँ गएपछि त्यहाँको सम्पत्ति सबै सम्हाल्ने जिम्मा तपाईँको पनि हो। त्यहाँको सुरक्षा गर्ने, बचाउने, कमाउने, जमाउने हरेक जिम्मा तपाईँको पनि हो। त्यस भएर त्यसलाई राम्रोसँग हिफाजतसँग सम्हाल्नु जान्नु पर्यो अरे, है त। ल अर्को छ, ल भन्नुहोस्। दक्ष च अनलस्सा सब्ब किचेसु, मैले घरको सम्पूर्ण काम कारबाही दक्ष तथा आलस्य रहित भएर गर्नेछु। अल्छी नमानिकन हैन त्यहाँको सबै सम्पत्तिको हेरविचार पुर्याउने, त्यसरी गर्ने, त्यसरी हरेक कुरा त्यसरी गर्नुपर्छ अरे। अब आजसम्म तपाईँहरू एक्लो जीवन बिताउनु भएको छ, अब तपाईँहरू दम्पति जीवन भयो हैन। अब बाबु पनि साथीले राति जतिखेर पनि आइजान भन्यो भने जुरुक्क उठेर जान मिलेन। म श्रीमतीसँग म अनुमति माग्छु, उनले दियो भने म जान्छु, नत्र जान सक्दिनँ है भन्नुपर्छ हैन। अब त बन्धन भनेको त्यो हो क्या। नानीको पनि त्यस्तै छ, आदत छ एक्लो बस्ने आदत हैन। नानीले पनि संसारको सबभन्दा राम्रो पुरुष मध्येमा मेरो श्रीमान छ भनेर चित्त बुझायो। चित्तै हो, अरू के पनि होइन। चित्त बुझाइ बुझ्छ हैन। अब सबभन्दा राम्रो देख्ने कसलाई? श्रीमतीलाई। सबभन्दा राम्रो देख्ने कसलाई? श्रीमानलाई। अब परपुरुष राम्रो देखेर पनि भएन, पर स्त्री राम्रो देखेर पनि भएन, हो। यसरी तपाईँहरूले भगवानलाई साँची राखेर, यत्र समाजलाई साँची राखेर, माइती माउलीलाई साँची राखेर यो कसम खाँदै हुनुहुन्छ। यो कसम तपाईँहरूले जीवनभर बिर्सिनु हुँदैन।
अब अलिकति मैले अब तपाईहरुलाई धेरै ज्ञानगुणका कुरा भन्न आवश्यक लाग्दैन, किन तपाईहरु पढालेखा हुनुहुन्छ, तपाईहरु बुद्धिजीवी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, हैन? तपाईहरु सबै कुरा जान्ने हुनुहुन्छ। त्यसो भएर म एउटा गुरुको नाताले थोरै म भन्छु, समय पनि छोटो भएको हुनाले। तपाईहरु दुवैजनाले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा है। पाल्न नहुने रिस, हैन, फाल्न नहुने इज्जत, दिन नहुने धोका, लिन नहुने चिन्ता, बोल्न नहुने झुटो, खोल्न नहुने पोल, देखाउन नहुने घमण्ड, लुकाउन नहुने सत्य। यति 10वटा कुरालाई तपाईले जीवनमा भुल्नु भएन है। रिस पाल्नु भएन, हैन? रिसले के गर्छ? जलाउने काम गर्छ, हैन? त्यसो भएर रिस कहिल्यै पाल्नु हुँदैन है जीवनमा, रिसाउनु हुँदैन। श्रीमान श्रीमतीमा अझ जोसुकैसँग पनि रिसाउनु हुँदैन। अनि तपाईहरुको इज्जत पनि फाल्न हुँदैन है, रिस पाल्न हुँदैन, इज्जत फाल्न हुँदैन, हैन? दिन नहुने धोका, हैन? एक आपसमा तपाईहरुले धोका चाहिँ दिनु भएन जीवनमा, यसरी धोका दिनु हुँदैन। अब लिन नहुने चिन्ता अरे, फेरि बिना फत्ताको चिन्ता लिनु हुँदैन। त्यो चिन्ताले हैन मान्छेलाई के गर्छ? चिन्ताले रोग लाग्छ। रोग हो के चिन्ता भनेको रोग हो। त्यो बितेको कुरा भन्दा आउने भविष्यका कुरा मिलेर भविष्यलाई सोचेर त्यसरी जानुपर्छ। त्यो ठुलो चिन्ता लिनु हुँदैन है। खोल्न नहुने पोल अरे, एक आपसमा पोल खोल्नु हुँदैन, हैन? अब तपाईँ घर उता गयो, सासु आमा र सासुबा झगडा गर्यो, त्यो हत्ता न पत्ता फेरि यता माइततिर सुनाउनु भएन त्यस्तो नराम्रो कुराहरू। हाम्रो घरमा त यस्तो रमाइलो भएको छ भनेर त्यस्तो कुरा भन्नु हुँदैन है। नराम्रो कुरा जे जे भयो घरभित्रै राख्नुपर्छ, बाहिर फाल्नु हुँदैन है, बाहिर दिनु हुँदैन। त्यस्ता कुराहरू पनि दिनु हुँदैन भने पोल खोल्नु हुँदैन। देखाउनु नहुने घमण्ड, हैन? म यति पढेको छ, मेरो यस्तो सम्पत्ति छ, यस्तो चिज छ भनेर अहमता के त्यस्तो घमण्ड पनि देखाउनु हुँदैन अरे।
लाउनु ल। आउनु। यो त रमाइलो हो कि अरू केही होइन, रमाइलोको लागि।
आमालाई के
जिन्दगीलाई सम्झना भइरहन्छ। छम छम नाचिदेऊ हातमा रुमाल कानमा फुल।
खुट्टा लास्टै यो यसले दुख्यो यसले।
तिनजना त बसिसक्यो।
यसले
नाचौँ नाचौँ हुन्छ अहिले एकछिनमा।
खोल्नु काम अलिकति।
फेरि हेर्न पाउला र कहाँ भोलि छम छम नाचिदेऊ निहुरेर।
तपाईँले हेर्न पाउने कहिले यसरी? हजुर, तपाईँले हेर्न पाउने कसरी यसरी जोडीमा भनेको? जोडीमा।
टाइम लाग्छ।
टाइम लाग्छ।
उठ्दैन क्या यिनीहरू।
पैसालाई त्यसरी मार्नु त हुँदैन खुट्टाले, पैसालाई खुट्टाले मार्नु त हुँदैन, उठाइदियो हुन्थ्यो।
ए कति
बस्न दिने होइन।
लाउनुस् ल, सब दाजुभाइलाई फकाइदिन्छु।
च्यालेन्ज आयो है दाजु।
लाउनुस्।
बिरामी मान्छे कहाँ सकिन्छ? औषधि खान्छ नि।
कडो आयो, कडो आयो।
इलाला रिकुन के स्यासी कुलामा माइक देखा त ले फेरि झोला
खुसी मानेर बाजे बजै
अब भोलि तयार छैन भने
खुसी भएर रक्षा गरिदिनु भन्दै धुप गर्दैछ है सारूहरूको, काला सारूहरूको। नातिले
पहिला नानी हो।
अखिल थापा। अखिल थापा।
कुसुम कहाँ गयो? ए दाइ भाउजूलाई हेर्नु।
बामै आशीर्वाद लसी।
पैसा माला के जाति दिने कि दायाँ खेल
धेरै मानी क्या।
ल सानो।
नानी के बुसा कि जाके
माको त मा पोखले फो
काट्याप जाके छान्ने क्या।
मा पोखले आयो।
धेरै याको।
आयो छ्या यहाँ पो लोकल।
मा पोल्ने क्या।
बा मै किन झोर।
एकछिन एकछिन सँगै झोर्ने एकछिन।
खुट्टामै ढोग्नुपर्छ त बामा।
पर्दैन, भयो भयो।
झोर्ने
पहिला त बोइमै खण्ड राखे।
हजुर, जेठा बुढो।
जामाई त
अरू।
राम्रोसँग घर चलाउनु। हामी बुढो भइसक्यो। अब सबै नानी।
जामाई त महारानी।
तिमीले चाहिँ इन्ट्रोड्युस गराइदियो कि उहाँ यो पर्नुहुन्छ, उहाँ यो पर्नुहुन्छ भनेर, त्यो पछिलाई सजिलो हुन्छ क्या। ठुलो ससुरा अब त्यसरी चिनाइदियो।
अब जेठा ससुराले
ए सानो।
जेठा ससुराले अब
आन्टी मम्मीको मोबाइल दिनुहोस् त भन त जाऊ।
इम धान नाको अलिक।
ढोका ढोका के भन्नु?
निमा खुब माराने।
महारानी।
इला रानी निमा ओ फुबुगे।
पार्सल
मारा हान्छ गोबर राले।
महारानी।
What is your name? What is your name भने जस्तो हो। अझ फेरि भन्छ त पुलाइले फेरि दिएन यिनीहरू खेको थाहा। छाडा काम नि हाल्छ। साइला जाँदैछ त्यहाँ स्यान तल त्यहाँ बिख्नको बिखेर स्या हो नि तल। माइलाई।
लानु रहेछ सुन माया मैले।
लिङ्केन पात्र।